नमस्ते सम्पूर्ण सर म्याडमहरूलाई स्वागत छ। ल आजको यो विशेष सेसनबाट ल स्वागत छ। धेरैजना सर म्याडमहरू जोडिसक्नु भएको छ। ल welcome, नमस्ते नमस्ते, ल गुड इभिनिङ, नमस्ते। ल अब ल बिमलाजी तपाईँले मलाई पठाउनु भएको छ, म आज भ्या छैन, म भोलि हेरेर तपाईँको फिडब्याक दिन्छु है त। वाट्सएपमा आइरहेछ। तपाईँको अलि व्यस्तता आज निमावि लाइसेन्सको इक्जामको व्यस्तताले गर्दा हामी त्यता हेर्न भ्या छैनौँ। भोलिबाट नितान्त हामी बढुवामै फोकस गर्छौँ, त्यसकारण भोलिबाट तपाईँहरूको वाट्सएपमा आएको पनि हेर्छु। तपाईँ सिस्टममा अपलोड गर्नु होला, नभए त्यता आएका पनि हामी हेरेर त्यसको चाहिँ फिडब्याक दिने नै छौँ है त। ल आज शनिबार हामी स्पेसल्ली तपाईँहरूलाई 40वटा अब्जेक्टिभ क्वेसन र रिटर्न पेपर हामी एउटा दुईटा मात्रै प्रश्न बल्ल सुरुवात गरेको भएर एउटा दुईटा प्रश्न मात्रै, दुईटा मात्रै प्रश्न अपलोड भएका छन्। तपाईँहरूले दिएर भित्रै कपी चेक भएर उही पृष्ठपोषण दिने, भोलिबाट कक्षा हुन्छ भन्ने कुरा जानकारी पाइसक्नुभयो। ल अब आज हामी अब्जेक्टिभको तपाईँले एक्जाम दिनुभयो होला, के कस्तो मिलो, कति मिलो होइन। अब्जेक्टिभमा धेरै मिलाउनु पर्ने हुन्छ, सरहरूले पनि भनिसक्नुभयो पोहोर 37वटा, 35वटा, 32वटा, 36वटा मिलाएको थियौँ सर भन्ने कुरा पनि सेयरिङ गर्नुभएको थियो बढुवा दिएर आउँदाखेरि। उनीहरू 48, 39सम्म मिलाइयो भन्ने सरहरू पनि आउनु भएको थियो। भनेपछि त्यही किसिमले हामी पनि होइन धेरै जानकारी हजुरको पनि आएको, धेरै सर म्याडमहरूको आएको छ। मैले भनिसकेँ आज व्यस्तता, भोलि पर्सिसम्म आउँछ है, नआत्तिनु होला, हेरेर मजाले आउँछ। यो राष्ट्रिय शिक्षा नीति 2076ले कुन तहको विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याइने व्यवस्था गरिने कार्यनीति लिएको छ? ल हेर्नुहोस् त, कुन तहले विद्यालय सेवा क्षेत्र भनेपछि कुन तहसम्मलाई, कुन तहले भन्दा स्थानीय तहलाई चाहिँ विद्यालयको सेवा क्षेत्र, 12सम्मको विद्यालय तहको शिक्षा, यो सबै के भन्ने स्थानीय तह। पहिलो प्रश्न। ल हेर्नुहोस्, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बमोजिम प्राथमिक र अन्य विद्यालयहरूमा कतिदेखि कतिजनासम्मको सञ्चालक समिति रहन सक्ने सुझाव दिएको थियो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भनेपछि 2049ले के राजा भनेर सम्झिनु होला भनेको थियौँ। भनेपछि कतिसम्मको? 5देखि 7, 9देखि 11। सञ्चालक समिति है, सञ्चालक समिति व्यवस्थापन समितिमा प्राथमिकमा 5देखि 7 जना राख्नुपर्छ, अन्यमा 9देखि 11 जना समितिको हुनुपर्छ भन्ने सुझाव दिएको थियो है। ओके नेक्स्ट, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले उच्च माध्यमिक विद्यालयको दोस्रो चरणमा कस्तो सम्बन्धन दिन सिफारिस गरेको थियो? ल हेर्नुहोस् त, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले उच्च माध्यमिक विद्यालयको दोस्रो चरणमा के गर्ने? पहिला चाहिँ स्वीकृति दिने, अस्थायी सम्बोधन दिने, स्थायी सम्बोधन दिने, के भनेको छ? अहिलेसम्म पनि प्रतिवेदनले उच्च माध्यमिक विद्यालयको दोस्रो चरणमा कस्तो सम्बन्धन दिने? अस्थायी दिने। पहिला अनुमति दिने, त्यसपछि अस्थायी सम्बन्धन दिने बल्ल, हैन? पहिला चाहिँ नि चलाउन भनेर अनुमति दिएपछि अस्थायी सम्बन्धन गर्ने चाहिँ नीति लिएको थियो। ल अब दिगो विकासको लक्ष्य नम्बर 4 मा नेपाल राष्ट्रिय प्रारूप 2078-88 अथवा सन् 2087 सम्म प्रारम्भिक बाल विकासको अनुभवसहित एकमा भर्ना हुने बालबालिकाको प्रतिशत कति पुर्याउने? 87सम्म आउँदाखेरि अनुभवसहित एकको अनुभव एकमा भर्ना हुने तर शिशु कक्षाको अनुभवसहित भनेपछि कति हो? 95%, 95% अब बाल विकासको अनुभवसहित एकमा भर्ना हुने। ल संयुक्त राष्ट्र सङ्घको न्युयोर्कमा बालबालिकाहरूका लागि विश्व शिखर सम्मेलन डडटमा गरेको थियो। संयुक्त राष्ट्र सङ्घले न्युयोर्कमा बालबालिकाको लागि विश्व शिखर सम्मेलन कहिले गर्यो? बालबालिकाको लागि विश्व शिखर सम्मेलन भनेपछि सन् 1990 सेप्टेम्बर 30, सेप्टेम्बर 30। ल धेरै सर म्याडमहरूको मिलेको छ है। ल जति पनि फेसबुक पेजमा धेरैजना साथीहरू हेर्दै हुनुहुन्छ, ल सम्पूर्ण साथीहरूलाई मैले एक एक सेयर गर्न अनुरोध गरेँ। ल एक एक सेयर गरेर जोडिनु होला। ल कतिवटा? ल ओके, 7वटा। ल सम्झिनु होला है, राष्ट्रिय कार्ययोजना अनुसार कतिवटा लक्ष्य? 7वटा। उसले चाहिँ कार्ययोजना भनेपछि नेपालले एउटा थप गरेकोलाई पनि जोडेर 6वटा विश्वव्यापी रूपमा थिए भने नेपालको सन्दर्भमा राष्ट्रिय कार्ययोजना भनेको त हाम्रो, नेपालको सन्दर्भमा एउटा थप गरेर 7वटा बनाएको थियो। विद्यालय क्षेत्र सुधार योजना 66-72 को 7 वर्ष अवधिको कुल लागत कति हो? 7 वर्ष अवधिमा विद्यालय क्षेत्र सुधार योजना पहिला 5 + 2 कति थियो? 26 मिलियन अमेरिकी डलर। सम्झिनलाई सजिलो छ, 26 26 भनेर सम्झिएपछि। ओके। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो? दक्ष प्राविधिक शिक्षाले त के गर्ने हो? सिपयुक्त, सिप दक्ष के, दक्ष मात्रै नभएर दक्ष भने दक्ष, अर्धदक्ष, अदक्ष हुन्छ। खास टेक्निकल विषय पढेपछि त सिप जान्ने हो के, सिपयुक्त जनशक्ति तयार पार्नु नै मुख्य जिम्मेवारी हो प्राविधिक शिक्षाको, सिपयुक्त जनशक्ति है। सबैका लागि शिक्षा कार्ययोजना 2001-15 तथा डकार कार्यढाँचाले कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ? ल हेर्नुहोस् त, सबैका लागि शिक्षाको यो डकार कार्यढाँचाको कुन लक्ष्य होला? पहिलो लक्ष्य, दोस्रो, तेस्रो, चौथो। प्रौढ साक्षरतासँग सम्बन्धित, प्रौढ साक्षरता हैन, गुणस्तरीय शिक्षा, प्रौढ साक्षरता, चौथो लक्ष्य। प्रौढ साक्षरता भनेको छ नि चौथो लक्ष्यमा, उद्देश्य लक्ष्य। शिक्षकको अभिलेख सुविधा सम्बन्धी सूचना केन्द्रका रूपमा कुन निकायले काम गर्छ? शिक्षकको रेकर्ड के तपाईँको चाहिँ वैयक्तिक विवरणहरू, फारमहरू सबै चाहिँ कसले राख्छ? केन्द्रमा। केन्द्रमा राष्ट्रिय, पहिला शिक्षक किताबखाना भनिन्थ्यो भने अहिले राष्ट्रिय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना शिक्षक। यो अब अवकाश पाउने शिक्षकहरूको 6 महिना पहिल्यै नामसहित पोस्ट सार्वजनिक गर्ने कुरा पनि यसले गर्छ। नेपालको संविधान 2072 को धारा 23 कुन न्याय 20 अयानी, अयानी 21, 22, 23 अयानी छुस हैन, अयानी छुस न्या स सु स स 16 17 18 19 न्या 20 अयानी 21, 22, 23 निवारक नजरबन्द सम्बन्धी हक। ल ल धेरै मिलेका छन् है तपाईँहरूको चाहिँ, अब धेरै मिलेका छन्। ल हेर्नुहोस्, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालयहरू कस्ता विद्यालय हो? नाफा नलिने गरी हैन, सामुदायिक र सार्वजनिक त एउटै कुरा भयो, सरकारी विद्यालय सहकारी चाहिँ अहिले यो स्थानीय सरकारले ल्याएको अवधारणा हो सहकारी भनेपछि गुठी अन्तर्गत सार्वजनिक गुठीमा 5 जना, निजी गुठीमा 3 जना, सञ्चालक समिति, ट्रस्ट हैन, नाफा नलिने गरी स्थापना गरिन्छ भने त्यसलाई गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्ने गुठी। ल भेरी गुड। 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा रणनीतिहरू लिएको थियो? 15औं योजनाले, अब हामी यसको 16औंको पढ्नुपर्छ, 14वटा रणनीति थिए, यो चाहिँ 14वटा है।
निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गयल जनाएको त्यस्तो गयल बापतको तलब कट्टा कसले गर्छ? ल हेर्नुहोस् त, कुनै दिन स्कुलमा पढ्नुभयो, शिक्षकको हाजिरी हेरेर तलब कट्टा गर्न दिने अधिकारको छ। शिक्षा विद्यालय सञ्चालन व्यवस्थापन र रेखदेख गर्ने यो जिम्मा हुन्छ, परलाई त्यो जिम्मा हुँदैन। समितिले तलब काटिदिने, यो निर्णय गर्ने व्यवस्थापन समितिले हो, हैन? हाजिरी गर्दाखेरि विद्यालय छड्के जाँच आएको थियो, निरीक्षक आएको थियो, त्यो दिन शिक्षक चाहिँ हाजिरी पुस्तिका हेर्दा गयल रहेछ, छैन, शिक्षकै भए पनि हाजिरी पुस्तिका गल भएर कहिलेकाहीँ रातो लगाइदिएर यो तलब काटिएको अवस्था पनि तपाईँहरूले भोग्नु भएको छ पक्कै, अथवा देख्नु भएको छ, सुन्नु भएको छ भनेपछि पक्कै मिलो यो। नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ? हाजिर हुने दुईटा कुरा सम्झिनुपर्छ है। हाजिर हुने 15 दिनसम्म, नियुक्ति बुझेको 30 दिनसम्म चाहिँ विद्यालयमा गएन भने वैकल्पिकले पाउँछ, अर्को 15 दिन वेटिङ पाउँदो रहेछ है। नियममा त 15 दिनभित्र हाजिर हुन जाने नै हो, तर अर्को 15 दिनभित्र 30 दिनभित्र नियुक्ति बुझेर विद्यालयमा गएन भने स्वतः वैकल्पिकलाई समन्वय इकाइले नियुक्ति गर्न पाउँछ। स्मरण गरिने विषयवस्तुलाई कुनै सुहाउँदो मध्यस्थको सहायताले स्मरण गरिने विधिलाई के भनिन्छ? स्मरण गरिने, स्मरण भने सम्झिने, सुहाउँदो मध्यस्थ भनेको कुनै सुहाउँदो चाहिँ थिङ्क बनाएर, सङ्केत बनाएर सम्झिन्छ त्यसलाई, हैन? कुनै तपाईँले जस्तै यहाँ माथि साप्ताहिक छ, यहाँ 25% थियो भनेर एउटा सङ्केत चाहिँ गरेर सम्झिन हो भने त्यसलाई नेमोनिक विधिको प्रयोग भन्छ। केही मध्यस्थता बनाएर कि कसैसँग लिङ्क गरेर सम्झिने कि, जस्तै तपाईँलाई कुनै मिति सम्झिन पर्यो भने तपाईँको डेट अफ बर्थलाई लिङ्क गरेर सम्झिनुहुन्छ नि, त्यस्तो हो विधि कि। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? उबिसिमु, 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 उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, उबिसिमु, हैन? पाठ्यक्रमका तत्त्व भन्दा बित्तिकै उबिसिमु सूत्र कण्ठ पार्नु होला। लाइसेन्समा पनि यही सोधेको थियो आज। शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोग गर्दछ जसले शिक्षण र सिकाइलाई प्रभाव पार्छ। यो कसको भनाइ हो? ल हेर्नुहोस् त, शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियाहरूसँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोग प्रस्तुत गर्छ। कसको भनाइ होला? ल, यो एलाइसको भनाइ हो। अब यी भनाइहरू त अब हामीले कतिपय पढ्नै पर्छ। मानव जीवनलाई विभिन्न 10 अवस्थामा विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? 10वटा। जन्मपूर्व एउटा, जन्मपूर्व एउटा, एक, जन्म पश्चात फेरि 9वटा गरेर 10वटा अवस्थामा हर्लकले मानव विकासका 10वटा चरणहरू उल्लेख गरेकी हुन्। नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? एकदमै यो पहिला सोधेको छ है, यो परीक्षामा यो प्रश्न सोधेको छ। गान्धीवादी त्यति बेला नेपालको ट्याक्क तालिमको सुरुवात यहीँबाट चाहिँ यिनैमा पढाउने शिक्षकहरूलाई दिनको लागि औपचारिक रूपमा सुरुवात भएको थियो। त्यही भएर यसलाई आधार शिक्षा शिक्षण केन्द्र 2004 जेठ 10बाट नेपालमा औपचारिक रूपमा तालिम शिक्षक तालिमको सुरुवात भएको थियो भनेर पढ्छौँ। त्यसलाई गान्धीवादीको नामले पनि चिनिन्थ्यो आधार शिक्षा। आफूलाई जान, ल हेर्नुहोस् त प्रश्नले यही भन्यो, आफूलाई जान के यो शिक्षाको कुन उद्देश्यसँग सम्बन्धित छ? आफैलाई जान्ने, आफूलाई जान्ने भनेको के हो? आफूमा भएका क्षमताहरू, आफूमा भएको क्यापासिटी बाहिर ल्याउने हो। ल हेर्नुहोस्, तपाईँमा आफूलाई जान, ममा के छ क्षमता त्यो चाहिँ बाहिर ल्याउने हो कि। आफूलाई जान भनेको तपाईँले आफैलाई आफैलाई बुझ्ने के, तपाईँलाई बुझ्नलाई त तपाईँको भित्र क्वालिटी के छ हैन, मैले के गर्न सक्छु, मेरो अन्तर्निहित क्षमता के छ, अन्त जानै भएन कि अन्तर्निहित शक्ति, मेरो चाहिँ पावर के हो त, मैले के गरेर देखाउन सक्छु, त्यो भयो भने आफूलाई जान, ए आफ्नो अन्तर्निहित शक्तिलाई बुझ हैन। हरेक व्यक्तिमा केही न केही गुण हुन्छ, त्यो गुण ममा के छ, एउटा न एउटा चाहिँ चिजमा पर्फेक्ट हुन्छ। कोही पनि व्यक्तिमा स्पेसल क्वालिटी हुन्छ कि एकजना हो, त्यो चाहिँ चिन्न पर्यो। विकासात्मक मनोविज्ञानको अध्ययनको प्रमुख विषयवस्तु कुन हो? विकासात्मक मनोविज्ञान।
यसले चाहिँ एकदमै के भन्छ भने विकासात्मक मनोविज्ञानले यसले विकासात्मक भन्दा बित्तिकै दुईटा कुरा, विकास एउटा अवस्थाबाट अर्को अवस्थामा विभिन्न चरणमा विकास कसरी हुन्छ भन्ने कुरा मानव वृद्धि र विकासको अध्ययन विकासात्मक मनोविज्ञान, विशेष गरेर लम्बीय विधि, क्षितिजीय विधि अनुसार यो पढिन्छ। ल, जन्मजात नभई सिकारुले आर्जन गरेको प्रेरकलाई कस्तो? जन्मजात जन्मिँदै ल्याउँछ भने त्यो चाहिँ आन्तरिक भोक, दया, माया हैन, निद्रा, आराम, यौन, यिनी सबै आन्तरिक हुन्छन्। अनि आन्तरिक नभएर बाहिरबाट आर्जन गर्छ, स्कुलबाट सिक्छ, प्रतिस्पर्धा, सहयोग हैन, यिनी चाहिँ उपलब्धि, यिनी सबै के हुन्? आर्जित प्रेरक। आर्जित प्रेरक भन्नु, उत्प्रेरणा भन्नु, प्रेरणा भन्नु एउटै कुरा हो। ल हेर्नुहोस्, अब सिकाइ प्रक्रियाका चरणहरूको क्रम तलका मध्ये कुन ठिक हो? सिकाइ प्रक्रियाका चरणहरू सबभन्दा पहिला सिक्नको लागि लक्ष्य चाहिन्छ। यहाँ छ, यहाँ छ, यहाँ छ, यो काटिहाल्नुहोस्। लक्ष्यपछि हामी भित्रबाट जाग्नुपर्छ, उत्प्रेरित हुनुपर्छ। लक्ष्यले मात्रै दिँदैन, उत्प्रेरणा जाग्न पर्यो। यहाँ छ, यहाँ छ, यो काट्नुहोस्। अब तपाईँको 50-50 मा आइसक्यो हैन। अब उत्प्रेरणापछि तपाईँलाई के चाहिन्छ? ध्यान चाहिन्छ। यहाँ छ। ध्यानपछि तपाईँले चाहिँ नि अब ध्यान पनि हुनुभयो, अब तपाईँले पाउनुपर्छ के पाउने? प्राप्ति, विषयवस्तु पाउन पर्यो नि। विषयवस्तु पाएपछि त्यसको कन्सेप्ट, धारणा बसाल्न पर्यो, त्यहाँबाट चाहिएको बेलामा त्यसलाई प्रत्याह्वान गर्न पर्यो। अन्तिममा सामान्यकरण भनेको सन्तुलन गरेपछि सिकाइ हुन्छ भनेपछि त डीमा गयो, डीमा गयो है। प्याब्लभको प्रयोगमा घन्टीको आवाज र मासु सँगसँगै दिँदा कुकुरले रियाल निकाल्नु के हो? घन्टीको आवाज, घन्टी बजाउने मासु दिने, घन्टी बजाउने मासु दिने, के होला? घन्टी बजाएर मासु दिने। अब यहाँ घन्टीसित आवाज निकालेको छैन, घन्टीसँग घन्टीको आवाज र रियाल निकाल्नु भनेपछि त यो त स्वाभाविक भइहाल्यो नि। मासुलाई रियाल निकालेको, त्यहाँ घन्टी जोडिएको होइन। अस्वाभाविक भनेको यो चाहिँ घन्टीका लागि रियाल निकालेको भए हुन्थ्यो। ए उत्तेजना त भएन, प्रतिक्रिया। अस्वाभाविक यो घन्टीका लागि निकाल्थ्यो, यो त स्वाभाविकै भयो, यसमा फरक परेन है। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन विषयमा कति प्रतिशत स्थानीय पाठ्यांश अंशको पठन पाठन? ल हेर्नुहोस्, सामाजिक तिनटामा भनेको छ, सामाजिक, सृजनात्मक र शारीरिक। सामाजिक, सृजनात्मक र शारीरिक, यी तिनवटा विषयमा केन्द्रले, पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाएर पठाउने, तर 20% स्थानीय विषयहरू पढाउनु पर्ने। किनभने अब 20% भनेपछि त त्यहाँ चाहिँ सामाजिकमा ऐतिहासिक तत्त्वहरू, त्यहाँका चाहिँ स्थलहरू, पुरातात्विक क्षेत्रहरू, यसमा चाहिँ माटोका कामहरू गर्ने, सिर्जना बनाउने, कोलाज बनाउने, यसमा स्थानीय खेलहरू, यिनी चाहिँ सिकाउनुपर्छ भनेर तोकेको थियो। पाठ्यक्रमको विकासको चक्रीय नमुना, चक्रीय भनेको तपाईँले एकदमै चक्रीय भन्दा बित्तिकै टिटी मोडेल भनेर सम्झिनु होला है। चक्रीय भनौँ भने टिटी मोडेल भनेर सम्झिने हो। ल, टिटी मोडेल, टिटी मोडेल किन टिटी मोडेल भन्दाखेरि यसरी यो तार्किकमा टिटी मोडेल, तार्किक है, तार्किकमा टिटी मोडेल, अनि चक्रियमा फेरि व्हिलर र निकोल्स, व्हिल पाङ्ग्रोमा हावा बढ्ने हुन्छ। तार्किक भनेको टीबाट टी, तार्किक टीबाट टेलर, टीबाट टाबा भनेपछि टाबाको टेलरको यो चाहिँ तार्किक रहेछ। चक्रिय भनेको व्हिल, पाङ्ग्रो ए व्हिलर नमुना र निकोल्सको भनेपछि हाम्रो अप्सन ए। सूक्ष्म सामग्री के हो? सूक्ष्म सामग्री टेलिभिजन, शब्दपत्ती, कम्प्युटर, फ्लानेल बोर्ड। सूक्ष्म सामग्री एकदम सजिलो। सूक्ष्म यिनी मध्ये सबभन्दा सानो, अब सजिलो यो शब्दपत्ती सबभन्दा, टिभी ठुलै भयो, कम्प्युटर धेरै भयो, फ्लानेल बोर्ड त्यत्रो सामग्री प्रदर्शन गर्ने, यहाँ दिएका मध्ये शब्दपत्ती सूक्ष्म सामग्री भयो।
ल, एडगर डेलले सिकाइ पिरामिड अनुसार गरेर सिक्ने, लर्निङ बाई डुइङ विधि मार्फत सिकाइ गर्दा कति प्रतिशत धारणा दर पाइएको थियो? गरेर सिक्दा सबैभन्दा धेरै त अरूलाई सिकाउँदा, प्रयोग गर्दा, समस्या समाधान गर्दा, गरेर सिक्दा कति? गरेर सिक्दा 75% सिकाइ हुन्छ भनेका थिए। नेपालमा प्रचलित अक्षराङ्क प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क दिएका मध्ये कुन हो? सी, सी आयो, सी प्लस सी, अनि सी अब डी को 1.6 भयो, अनि सी को 6 16 20 40 सम्झेर 4.0 40 सम्झेर 4 4 घटाउँदै जाने, बिचमा पोइन्ट राखिदिने, यसरी जान्छ। A A plus A, B plus B, C plus C, D plus छैन। जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनको प्रमुख कारण के हो? जैविक कारणहरू बाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनुको कारण के होला? जैविक कारण बाहेक महिला र पाइँदैन भनेपछि त सामाजिक मान्यताको कारणले असमान देखिएको, सामाजिक मान्यताले महिला र पुरुष छुट्याउने समाजले हो। ल, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्छ? तालिमका लागि सिफारिस गर्ने बिनी, छनौट गर्ने समिति, छनौट गर्ने समिति भनेपछि के आयो? विद्यालय निरीक्षक, बिनीले सिफारिस गर्ने। विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? ल हेर्नुहोस् त, विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको, सामाजिक विकास भनेको उसले समाजमा, यहाँ हेर्नुहोस् है, बौद्धिक परिपक्वता यो चाहिँ ज्ञान, संवेग, रिस, संवेगात्मक भनेको दया, माया, व्यवहार, उसको आचरण, सबै कुरा त केबाट हुन्छ? अवलोकनबाट हुन्छ नि, अवलोकनबाट भयो के। सामाजिक विकास भनेपछि ऊ घुलमेल कतिको भएको छ, अरूसँग मिल्ने गुण, सामाजिक विकास भने त त्यही हो नि त, मिल्न सक्ने क्षमता छ कि छैन, रिस कस्तो छ होइन, झगडालु स्वभाव छ कि, ती सबै त अवलोकनबाटै भएको। प्रत्येक एकाइलाई सिकाइको एउटा खुड्किलो माइलस्टोनका रूपमा लिने शैक्षणिक सङ्गठन। माइलस्टोन भनेपछि त बहुकक्षा, बहुस्तर, भारतको आन्ध्र प्रदेशबाट आएको, आन्ध्र प्रदेश रिभर नामको संस्थाले ल्याएको, नेपालको सिन्धुपाल्चोकको एउटा विष्णु संस्कृत प्राथमिक आधारभूत विद्यालयबाट सुरु भएको, सिकाइ सक्रिय रूपमा रहने, 1 देखि 3 सम्म लागू भएको भन्ने कुरा चाहिँ तपाईँले यसमा पढ्नुहुन्छ। चारवटा सिकाइ सक्रिय, 5 तरिकाले सिक्ने भनेर सम्झेपछि स्रोत केन्द्र मार्फत शिक्षक तालिमको आयोजना गर्ने। ल, यो त धेरैजना सर म्याडमहरूले यो जान्नुभयो। यसलाई शिक्षक सेती परियोजना स्रोत केन्द्र मार्फत शिक्षक तालिम डटले गरेको हो। स्रोत केन्द्र मार्फत सेती बझाङ बाजुरा ग्रामीण विकासको लागि शिक्षा परियोजना हैन, सेती बझाङ बाजुरा डोटी अछाम कैलाली भन्दै पढ्नुभयो होला। सेती बझाङ बाजुरा सेती अञ्चलका 5 जिल्लाबाट सुरु भएको यो सेती परियोजना ग्रामीण विकासका लागि शिक्षा परियोजना खास नाम, तर यसलाई सेती परियोजनाले चिनिन्छ। यसले चाहिँ स्रोत केन्द्रको अवधारणा ल्याएको हो। शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर कति पुगेको छ? 77मा कति पुगेको देखिएको छ? 94.7% देखिएको थियो। यो डाटा चाहिँ पुरानो भयो है। अब यो त अब अहिले हामी नयाँ पढ्छौँ।
शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? शिक्षक सेवा आयोग नियमावलीमा प्रयोगात्मक परीक्षा अन्तर्वार्ताको उत्तीर्णाङ्क तोकेका छैन, प्रयोगात्मकको उत्तीर्णाङ्क तोकिदिएको छ। प्रयोगात्मकमा 25 पूर्णाङ्क हो भने उत्तीर्णाङ्क कति हो? 10 अङ्क प्रयोगात्मकको लागि। शिक्षक सेवा आयोगमा हामीले बढुवा दिँदा दुईटा मात्रै दिए हुन्छ, लिखित र अन्तर्वार्ता मात्रै हुन्छ, तर खुल्ला प्रतिस्पर्धाबाट दिँदा लिखित, प्रयोगात्मक र अन्तर्वार्ता दिइन्छ, तिनटा अन्तर्वार्ताको उत्तीर्णाङ्क तोकेको छैन। सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शिक्षा अनुसन्धान तथा विकासमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कतिवटा रणनीतिहरू लिएको छ? रणनीतिहरू कतिवटा छन् भन्दा 9वटा रणनीतिहरू लिएको छ। माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003-9 अन्तर्गत निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रमको पहिलो चरण कार्यक्रममा तालिम केन्द्रमा आधारित कार्यक्रमको समय अवधि तालिम केन्द्रमा आधारित कति थियो भन्दा यो चाहिँ यो 330 त यो खुल्ला दूर हो, यहाँ त शिक्षा सहयोग कार्यक्रम अन्तर्गत निम्न माध्यमिक र माध्यमिक गर्दा 132 घण्टाको तालिम दिने गरिएको थियो पहिलो चरणमा है, पछि 150 बनाइयो। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन र व्यवस्थापन गर्ने, नियमन गर्ने कार्य कसले गर्छ? ल नाम गलत भयो राजनजी, केमा? लाइसेन्समा नामले केही फरक पार्दैन, नआत्तिनु होला, सिम्बल नम्बर ठिक भयो भइहाल्छ। गाउँ तथा नगरपालिकाले। ए सामुदायिक संस्थागत गुठी र सहकारी, यो एकदमै सम्झिनु होला है, अहिले थपिएको नयाँ विद्यालय यो चाहिँ सहकारी कसले थपेको? सामुदायिक संस्थागत गुठी भन्ने पहिला थियो, 58बाट सामुदायिक र संस्थागत बनाइयो, अनि सहकारी भन्ने यो स्थानीय सरकार सञ्चालन ऐन थपिएको छ। ओके ठिक छ। ल ल 40वटा आजको यो अब्जेक्टिभ हामीलाई आउने 40वटा मोडल सेट अन्तर्गत कतिवटा मिलाउनु भयो? सब्जेक्टिभ तपाईँहरूले लेखेर सबमिट गर्नु होला, सिस्टमबाट चाहिँ चेक हुन्छ, तपाईँहरूले चाहिँ टाइम मिलाएर लेख्नु होला। यो अब्जेक्टिभ हामी यहीँ फिडब्याक सहित दिनदिनै जाने अब 20-20वटा 15वटा। ल नारायणजी धेरै राम्रो, 37 भन्नुभयो, धेरै राम्रो मिलाउनु भयो। ल धेरैजना सर म्याडमहरूको एकदमै उत्कृष्ट सहभागिताको लागि धेरै धेरै धन्यवाद। शनिबार हाम्रो विशेष गरेर क्वेसनहरू लेख्ने, मोडल क्वेसन गराउने काम हुन्छ। पौड्यालजीले 31 भन्नुभयो, शिव काफ्लेजी ल 39 भन्नुभयो, धेरै राम्रो। ल एकदम यस्तै तयारी चाहिँ तपाईँहरूको भयो भने मजाले अहिलेको यो आन्तरिक बढुवामा अत्यन्त राम्रो कोटा छ। यो बेलामा चाहिँ छोड्नु हुँदैन है, लाग्नु होला है। यो बेलामा मलाई लाग्छ यो बढुवाको इतिहासमा यो 25%मा यति धेरै कोटा सायद अहिले हो, एउटो दुईटा एउटो प्राय जसो अब माविको त एउटा खुल्ने ठाउँमा अहिले जिल्लागत रूपमा हुन्छ हुन्छ, विषयगत जति बेला तपाईँलाई टाइम मिल्दाखेरि पठाउनु होला है। एउटा हुँदैन, दुईटा चाहिँ त्यहाँ तपाईँलाई टाइम पनि लिमिट गर्छ कि तपाईँलाई टाइम मिल्दाखेरि हेर्नु होला र त्यही अनुसार चाहिँ त्यो सिस्टम सिक्नको लागि टेक्निकल टिममा जानु होला। अन्य विषयवस्तु चाहिँ हामी चाहिँ तपाईँहरूलाई सहजीकरण र भोलिबाट नयाँ तरिकाले अझै क्लास सञ्चालन हुँदैछ। धेरैजना साथीहरू जोइन हुनुभएको छैन भने जोइन भएर सिट सुरक्षित गरिहाल्नु होला। अब त समय त दिन प्रतिदिन धड्किँदैछ, तयारी तीव्र हुनपर्छ है। ल हस्, अन्य जानकारीको लागि म टेक्निकल टिमलाई।